नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। सो आज हामीहरू पढ्दैछौँ श्रीमद् भागवतमको क्यान्टो 4 च्याप्टर 23 र टेक्स्ट नम्बर 8 रहेको छ। तेन क्रमानुसिद्धेन ध्वस्त कर्म मलाशय प्राणायामैष निरुद्ध सद्वर्गाच्छिन्न बन्धन। अनुवाद र तात्पर्य स्वामी श्रील प्रभुपाद की जय। अनुवाद चाहिँ यस प्रकार छ। अनुवाद चाहिँ यस प्रकार छ। ओके भेटे। यसरी कठोर तपस्या अभ्यास गरेर महाराज पृथु क्रमशः आध्यात्मिक जीवनमा दृढ हुनुभयो र फलदायी कर्म सबै इच्छाहरूबाट पूर्ण रूपमा मुक्त हुनुभयो। उहाँले आफ्नो मन र इन्द्रियहरूलाई चाहिँ नियन्त्रण गर्न प्राणायाम अर्थात् श्वास प्रश्वासको योगाभ्यास पनि गर्नुभयो र त्यस प्रकारको नियन्त्रणद्वारा उहाँ फलदायी कर्मका सबै इच्छाहरूबाट पूर्ण रूपमा मुक्त हुनुभयो। तात्पर्यमा प्रभुपाद लेख्नुहुन्छ, यस श्लोकमा प्राणायामै भन्ने शब्द अत्यन्तै महत्त्वपूर्ण छ, किनकि हठ योगीहरू र अष्टाङ्ग योगीहरू प्राणायामको अभ्यास त गर्छन्, तर प्राय त्यसको पछाडिको वास्तविक उद्देश्य जान्दैनन्। प्राणायाम वा रहस्यात्मक योगको उद्देश्य मन र इन्द्रियहरूलाई फलदायी कर्ममा लाग्नबाट रोक्नु हो। पश्चिमी देशहरूले योग अभ्यास गर्ने तथाकथित योगीहरूलाई यसको कुनै वास्तविक ज्ञान छैन। प्राणायामको उद्देश्य शरीरलाई बलियो बनाएर चाहिँ कडा परिश्रम गर्न योग्य बनाउनु होइन। यसको उद्देश्य कृष्णको आराधना हो। अघिल्लो श्लोकमा स्पष्ट रूपमा भनिएको थियो कि महाराज पृथुले चाहिँ जुनसुकै तपस्या, प्राणायाम र रहस्यात्मक योग अभ्यास गर्नुभयो, ती सबै कृष्णको आराधनाको लागि गर्नुभयो। यसरी महाराज पृथु योगीहरूको लागि पनि पूर्ण आदर्श हुनुहुन्छ। उहाँले जे गर्नुभयो सबै परम पुरुषोत्तम भगवान श्रीकृष्णलाई प्रसन्न पार्नका लागि गर्नुभयो। फलदायी कर्मका आसक्त व्यक्तिहरूको मन सधैँ अशुद्ध इच्छाहरूले भरिएको हुन्छ। फलदायी कर्म भनेको भौतिक प्रकृतिमाथि प्रभुत्व जमाउने हाम्रो दूषित इच्छाको लक्षण हो। जबसम्म व्यक्ति यस्ता दूषित इच्छाहरूको अधीनमा रहन्छ, तबसम्म उसले एकपछि अर्को भौतिक शरीर स्वीकार गर्नै पर्छ। तथाकथित योगीहरू योगको वास्तविक उद्देश्य नबुझी शरीरलाई स्वस्थ र बलियो राख्नका लागि योग अभ्यास गर्छन्। यसरी उनीहरू फेरि फलदायी कर्ममै लाग्छन् र त्यसै कारण अर्को शरीर स्वीकार गर्नुपर्ने इच्छाद्वारा बाँधिन्छन्। उनीहरूलाई जीवनको परम लक्ष्य कृष्णको समीप पुग्नु हो भन्ने कुरा थाहा हुँदैन। यस्तो योगीहरूलाई विभिन्न जीवनीहरूमा भौतिक भवतारिणबाट बचाउन शास्त्रहरूले चेतावनी दिएका छन् कि यस युगमा यसको योग अभ्यास केवल समयको नाश हो। उन्नतिको एकमात्र उपाय हरे कृष्ण महामन्त्र जप हो। महाराज पृथुका गतिविधिहरू सत्ययुगमा भएका थिए, तर यस युगमा चाहिँ यो अभ्यास पतित जीवहरूले गलत रूपमा बुझिरहेका छन्, जो जीवनमा कुनै कठिन साधना अभ्यास गर्न सक्षम छैनन्। त्यसैले शास्त्रले आदेश दिएको छ, कलौ नास्त्येव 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 गतिरन्यथा, अर्थात् कलियुगमा अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन। निष्कर्ष के हो कि जबसम्म कर्मीहरू, ज्ञानीहरू, योगीहरू भगवान कृष्णको भक्ति सेवामा आउँदैनन्, तबसम्म उनीहरू तथाकथित तपस्या र योगको कुनै वास्तविक मूल्य हुँदैन। नराधित यदि परम पुरुषोत्तम भगवान हरिको आराधना गरिएको छैन भने ध्यान योग अभ्यास गर्नु, कर्मयोग गर्नु वा भावजन्य ज्ञानको खेती गर्नुको कुनै अर्थ नै छैनन्। प्राणायामको सन्दर्भ भगवानको पवित्र नाम जप्नु र आनन्दपूर्वक नृत्य गर्नु पनि प्राणायाम नै भनिन्छ। अघिल्लो श्लोकहरूमा र सनत कुमारले महाराज पृथुलाई परम भगवान वासुदेवको सेवामा सधैँ लागिरहने निर्देशन दिनुभएको थियो। यत्पाद पङ्कज पलस विलास भक्त्या कर्माशयं ग्रथितम उद्घ्रातयन्ति सन्त। केवल वासुदेवको आराधनाद्वारा मात्र व्यक्ति फलदायी कर्मका इच्छाहरूबाट मुक्त हुन सक्छ। वासुदेवको आराधना बाहेक योगीहरू र ज्ञानीहरू यस्ता इच्छाहरूबाट मुक्त हुन सक्दैनन्। तावदनारिक्तमतायो यतायो पिरुद्ध श्रोतस्गानस्तम आराम भजा वासुदेवम। यस प्राणायाम शब्दले कुनै भौतिक वा स्वासपूर्ण उद्देश्यलाई जनाउँदैन। यसको वास्तविक लक्ष्य मन र इन्द्रियहरूलाई बलियो बनाउनु हो, ताकि तिनीहरू भक्ति सेवामा लगाउन सकियोस्। वर्तमान युगमा यस्तो दृढता अत्यन्त सजिलो प्राप्त गर्न सकिन्छ, केवल भगवानको पवित्र नाम जपेर मात्रै। हरि ओम तत्सत्। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। निताई गौर प्रेमानन्दे हरे हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। निताई गौर प्रेमानन्दे। सो हरे कृष्ण, सबैलाई सुस्वागतम आजको यो श्रीमद् भागवतमको क्लासमा। र यहाँ उपस्थित हुनुभएका भक्तहरू र विभिन्न अनलाइन माध्यमबाट श्रवण गर्दै गर्नुभएको भक्तहरू सबैलाई चाहिँ हरे कृष्ण, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल। सो हामीहरू आज चाहिँ 8 अध्यायमा 8 श्लोकमा छौँ। सो यहाँ एकदम इन्ट्रेस्टिङ कुरा नै भइरहेको छ। गर्मी छ, गर्मीको साथसाथमा इन्ट्रेस्टिङ कुरा भयो भने कति रमाइलो हुन्छ भनेर भन्ने कुराहरू बुझ्नुपर्छ। सो अब यहाँ पृथु महाराजको जीवनीको बारेमा चाहिँ चर्चा गरिरहेका छौँ कि असल राजा यानि कि राजा ऋषि भनेको चाहिँ कसरी आफ्नो जीवन चाहिँ पूर्ण बनाउन सक्नुहुन्छ भनेर चाहिँ यहाँ आफ्नो साधनहरूको कुरा चाहिँ यहाँ गरिएको छ। र यो चाहिँ अब हामीले यसो हेर्दाखेरि महाराज पृथुले आफ्नो जीवनीमा धेरै धेरै उदाहरणहरू गर्नुभयो, धेरै धेरै राम्रो राम्रो कामहरू गर्नुभयो, धेरै साधनाहरू गर्नुभयो र अन्तिम अवस्थामा वानप्रस्थमा पनि उहाँले चाहिँ आफ्नो जीवन चाहिँ पूर्ण पर्फेक्ट बनाउनु खोज्नुभयो। र यसपछि चाहिँ उहाँ कहाँ जाँदै हुनुहुन्छ भन्दाखेरि चाहिँ यसपछि उहाँ चाहिँ जङ्गल गएर पनि उहाँले तपस्या गर्नुभयो भनेर योभन्दा अगाडिका श्लोकहरूमा कसरी चाहिँ उहाँले तपस्या त गर्नुभयो, तर अलिकति फरक चाहिँ के भयो भन्दाखेरि चाहिँ तपस्या कुरा चाहिँ उहाँले खालि भगवान्को सन्तुष्टिको लागि मात्रै गर्नुभयो, जुन कुरा चाहिँ यहाँ पनि यही कन्टिन्युएसन भएको छ। अब यहाँ तेन क्रमाशुधेन ध्वस्त कर्म मलासाय प्रणामहे सनिरुद्ध सद्वर्ग चिन्हबद्धना। सो तेन भनेर भनेको चाहिँ तपस्या र योगको साथमा त्यो कुरा चाहिँ उहाँले श्री भगवान श्री कृष्णलाई चाहिँ अर्पण गर्नुभयो भनेर भनेको छ। जस्तो कि अघि उहाँले चाहिँ अब आफ्नो तपस्यालाई अझै निरन्तरता दिनुभयो, अझै बढाउनु भयो अनि सबै अनर्थहरू पनि नष्ट हुँदै गए र यो प्राणायाम गरेर चाहिँ मन र इन्द्रियलाई पनि नियन्त्रण पारेर सबै यो संसारको बन्धनले चाहिँ काटियो भनिएको छ कि यसमा चाहिँ, बुझ्नुभयो नि? र तात्पर्यमा प्रभुपादले एकदम राम्रो कुरा लेख्नुभएको छ। हामी अलिकति ध्यान दिएर चाहिँ तात्पर्यलाई विचार गरौँ होला, त्यसमा चाहिँ चर्चा गर्नेछौँ। सो तात्पर्यमा चाहिँ के छ भनेदेखि यहाँ प्राणायामको पर्पोज भनेको चाहिँ खालि शरीरलाई बलियो बनाउने मात्रै होइन। अहिले पनि हामीले चाहिँ प्राणायाम गरिराखिन्छ र प्राणायाम, आसन र प्राणायाम हामीले दुईवटा गरिन्छ। अष्ट आठवटा लिङ्ग के अरे उसमा चाहिँ अष्ट आठवटा प्रोसेसमा चाहिँ हामीले नियमहरू के थियो सुरुको के अरे जुन योग अभ्यास गर्दाखेरिको जुन आठवटा अङ्गहरू छ, त्यो अङ्गमा चाहिँ खालि हामीले दुईवटा मात्रै चाहिँ गर्छौँ। एउटा चाहिँ आसन र एउटा चाहिँ प्राणायाम मात्रै गर्छौँ। तर जुन मुख्य छ कुरा चाहिँ हामीले कहिले पनि गरेका हुँदैनौँ र न त सिकाइएको हुन्छ। सो यो कुरा चाहिँ यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि कि यहाँ प्रभुपादले तात्पर्यमा लेख्नुभएको छ, तर योग अभ्यासको मुख्य लक्ष्य भनेको चाहिँ यो भौतिक शरीरलाई चाहिँ बलियो बनाउनु मात्रै होइन, यो मन र इन्द्रियलाई चाहिँ कर्ममा लगाएर त्यहाँबाट मुक्त गराउनु चाहिँ हो र त्यो चाहिँ भगवान् कृष्णको सेवामा लगाउनुको लागि चाहिँ हो भनेर भनिएको छ। पृथु महाराज चाहिँ एउटा उदाहरणीय एउटा राजा अनि भक्त र यसरी सबै प्रकारको यो योग अभ्यासमा उहाँले चाहिँ सबै प्रकारको अङ्गलाई स्वीकार गर्नुभयो, तर उद्देश्य चाहिँ भगवान् श्रीकृष्णको सन्तुष्टिको लागि भनेर भनेको छ। उद्देश्य चाहिँ खालि आफ्नो लागि नभएर भगवान् श्रीहरिको सन्तुष्टिको लागि चाहिँ भनेर भन्नुभएको छ। र अब प्रभुपादको तात्पर्यमा चाहिँ यो कुरा छ र उहाँ चाहिँ असल एउटा उदाहरणीय भक्त हुनुहुन्थ्यो। अर्को साथसाथमा भक्ति बिना चाहिँ प्राणायाम पनि कुनै अर्थ रहँदैन भन्ने कुराहरू पनि देखाइएको छ। र कर्मी, ज्ञानी र योगीहरूले चाहिँ खालि इच्छालाई मात्रै बढावता दिइराखेका हुन्छन्, तर अन्तिममा गएर उहाँहरू मुक्त हुनु सक्दैनन्। र कलियुगमा चाहिँ त्यो प्रभुपादले तात्पर्यमा लेख्नुहुन्छ कि कलौ नास्तेव नास्तेव नास्तेव, कि अरू कुनै उपाय छैन, उपाय छैन नाम सङ्कीर्तन गर्नुभन्दा बाहेक, जसले चाहिँ स्वयं आफैले चाहिँ यो प्राण र प्राणलाई चाहिँ नियन्त्रण गरेको छ भनेर भनेको छ। प्रभुपादले तात्पर्यमा पनि एकदम राम्रो कुरा लेख्नुभएको छ यस सन्दर्भमा। सो यहाँ चाहिँ तात्पर्यमा के लेख्नुभएको छ भन्दाखेरि चाहिँ हामीले देख्न सक्छौँ कि तात्पर्यमा पनि श्रील प्रभुपादले भन्नुभएको छ कि अन्तिम अन्तिमको उसमा चाहिँ कि प्राणायाम गर्नु भनेको भक्ति योगमा चाहिँ नाम सङ्कीर्तन गरेर नाच्दै गाउनु पनि चाहिँ प्राणायाम नै भनिन्छ भनेर भनेको छ। As far as pranayama is concerned, chanting of the holy name of the Lord and dancing in ecstasy are also considered pranayama. हो, सो यो एक्ज्याक्टली हो कि जस्तो कि तपाईँले हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण, यसरी पनि प्राणायाम भइरहेको हुन्छ। र प्रभुपादले त्यही कुरा पनि भन्नुहुन्छ, नाच्ने गाउनेहरू पनि सबै प्राणायाममै गरिन्छ, यानि कि माला जप्ने पनि प्राणायाममै गरिन्छ। सो यसमा यसो के भन्छ कि आत्तिनु पर्दैन भनेर चाहिँ भनेको छ। अनि अर्को पनि कुरा के छ भन्दाखेरि चाहिँ यहाँ अर्को चाहिँ यसको मिनिङहरू चाहिँ यदि हामीहरू जाने हो भनेदेखि यसमा फेरि श्रील प्रभुपादले चाहिँ भन्नुभएको छ कि प्राणायामको अर्थ भनेको चाहिँ यसले मनलाई नियन्त्रण गर्नुमा सहयोग चाहिँ गर्छ, तर त्यो नियन्त्रण भएको मनलाई चाहिँ हामीले भगवान् वासुदेवमा चाहिँ अर्पण पनि गर्नुपर्छ भनेर भन्ने कुराहरू चाहिँ यहाँबाट बुझिन्छ। जस्तो कि उदाहरणमा यहाँ सनत कुमारले पृथु महाराजलाई पहिले पनि भन्नुभएको थियो कि खालि वासुदेवलाई भौतिक जन्जालबाट मुक्त हुनुको लागि चाहिँ पूजापाठ गर्नु भनेर भनेको छ। सो अनि यहाँ के अरे जस्तो कि यहाँ श्लोकमा यो क्रममा अनुसिद्धि भनेर भन्ने शब्द अर्थ पनि रहेको छ। यसले चाहिँ पेसेन्स इन साधना भन्छ। साधना गर्दाखेरि सबैलाई धैर्यता चाहिँ हुनु पर्यो। यो किनभनेदेखि हृदयको जुन कर्मफल आशय यो एउटा बसाइमा र एक दिनमा यो टुट्नेवाला छैन।
यो प्रोसेस चाहिँ अगाडि बढाइराख्नुपर्छ। यानि कि भगवान्को नाम जपेर तपाईँ 2 दिनमा म नाम जपेर चाहिँ मुक्त हुन्छु या मलाई चाहिँ आनन्द आउनुपर्छ या मलाई चाहिँ भगवान्को दर्शन हुनुपर्छ भनेर तपाईँले सोच्नुभयो भनेदेखि त्यो पनि गलत हो। सो के हो भनेदेखि तपाईँले भगवान्को कृपा पाउनको निम्ति चाहिँ तपाईँले निरन्तरता दिइराख्नुपर्छ र त्यो धैर्यतामा चाहिँ तपाईँ बस्नुपर्छ भनेर भनेको छ। सो यस कारणले चाहिँ यो धैर्यता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा यहाँ बताइएको छ भनेर भनेको छ। सो अब अर्को कुरा छ, यहाँ अर्को शब्द छ सो ध्वस्त कर्म मलासाया भन्ने एउटा अर्को पनि अर्थ छ, यो के अरे शब्द छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि जस्तो कि वासनाहरू छ यहाँ ध्वस्त कर्म मलासाया भनेर। सो आशया यो चाहिँ वासनाको के हो भनेदेखि बस्ने स्थल पनि हो भनेर भनिन्छ। र प्राणायाम र भक्तिले चाहिँ के गर्छ भन्दाखेरि त्यो बीजलाई पनि, त्यो वासनाको बीजलाई पनि उसले चाहिँ चट्ट काटिदिन्छ भनेको छ। सनिरुद्ध सद्वार्ग भनेको चाहिँ हामीले भक्तिमा चाहिँ इन्द्रियहरूलाई चाहिँ दबाउँदैनौँ। हामीले के गर्छौँ भन्दाखेरि भक्तिमा चाहिँ हामीले तिनै इन्द्रियहरूलाई चाहिँ भगवान्को सेवामा लगाउँछौँ, श्रवण, कीर्तन, स्मरण इत्यादि चाहिँ। सो यो चाहिँ प्रत्याहारभन्दा पनि राम्रो मानिन्छ र यसपछि इन्द्रियहरू शुद्ध हुन्छ, शुद्ध भएपछि भौतिक जन्जालबाट मुक्त पनि हुन सकिन्छ भनेर भनेको छ। छिन्न बन्धन भनेर भनेको छ। सबै प्रकारको बन्धनहरू जस्तो कि भौतिक या आध्यात्मिक पनि, यो जुन अहङ्कार पनि छ यसलाई पनि काटिन्छ जब प्राण त्यो प्राणायाम पनि भगवान्लाई नै अर्पण गर्छौँ नामद्वारा चाहिँ। सो इभन तपाईँले साँच्चैकै नै पनि प्राणायाम गर्नुहुन्छ गरेर चाहिँ यसरी नाक बन्द गरेर नाक खोलेर, म पनि जेनरली गर्छु कि कहिलेकाहीँ नाकहरू बन्द हुँदाखेरि राम्रो हुन्छ। तर यसमा के भनेको छ, यस्तो प्राणायाम पनि हामीले भगवान्लाई स्मरण गरेर चाहिँ गर्नुपर्छ भनेर भन्ने कुराहरू चाहिँ यहाँबाट चाहिँ बुझ्न सकिन्छ होइन। सो यो कुरा चाहिँ भन्नुभएको छ। र त्यहीबाट तर यो युगमा प्रभुपादले फेरि अन्तिम तात्पर्यमा चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो युगमा चाहिँ सबैभन्दा सजिलो र सरल तरिका भनेको भगवान्को नाम नै जप्नु हो भनेर चाहिँ भन्नुहुन्छ। र यहाँ जुन भक्ति कार्यमा पुरा योगको आसनहरू सबै त्यहीँ छ, त्यहाँ नाच्ने गाउने त्यहाँ सबै कुराहरू चाहिँ यो आसनहरू, यो सबै के अरे प्राणायामहरू, सास रोक्ने, सासलाई कन्ट्रोल नियन्त्रण गर्ने कुराहरू चाहिँ इभन नाच्ने गाउनेमा पनि हुन्छ भनेर चाहिँ भन्नुहुन्छ। र सो त्यहीबाट यहाँ अन्तिममा यो पनि भनेको छ, यदि तपाईँले अब प्राणायाम नै गर्नुहुन्छ भने पनि अब भगवान्लाई चाहिँ याद गरेर गर्नुहोस्, केही फरक पर्दैन, तपाईँले भगवान् श्रीकृष्णलाई याद गर्न सक्नुहुन्छ। अनि आखिरी खास गरी यस्तो इभन आसनहरू गर्दाखेरि, तपाईँले योग आसनहरू गर्दाखेरि मन चाहिँ एकदमै हल्का चाहिँ हुन्छ, मन अलिकति हल्का हुन्छ एकछिन भए पनि, टेम्पोररी भए पनि हो। त्यो बेलामा हामीले चाहिँ भगवान्को लागि हामीले चाहिँ नाम भजनहरू चाहिँ भगवान्को लागि लाउन सकिन्छ। आफ्नो नाम भजन यानि कि आफ्नो के अरे भगवान्लाई सोच्नु सकिन्छ भनेर चाहिँ भनेको छ। र यसरी चाहिँ भगवान्को रूपहरू ध्यान पनि गर्न सकिन्छ, इभन तपाईँले चाहिँ प्राणायाम नै गर्नुहुन्छ भने पनि भनेर चाहिँ भनेको छ। सो अब यहाँ यो नारदीय पुराणमा हो यो चाहिँ जुन हरे नाम हरे नाम हरे नाम, मतलब सबै योगहरू भन्दाखेरि सबैभन्दा सर्वश्रेष्ठ यो युगमा यो चाहिँ धेरै पटक सुनेका पनि छौँ। पद्मपुराणमा पनि देवदूता र विकुन्दला चाहिँ श्री सनातन गोस्वामीले हरिभक्ति विलासमा चाहिँ यो कुरालाई भन्नुभएको छ कि पुराणले प्राणायामलाई पनि गुणगान गाउँछन् मुद्रासहित, न्यासा मन्त्रसहित चाहिँ, जस्तो कि अर्चना र जपको लागि। र प्राणायाम चाहिँ जहिले पनि प्राणायाम चाहिँ वैदिक भक्तिको एउटा अङ्ग चाहिँ हो भनेर पनि सनातन गोस्वामीले भन्नुभएको छ। र त्यो चाहिँ जब हामीले भगवान्को विग्रह सेवा गर्छौँ या जप्छौँ यो बेलामा पनि हामीले यसरी गर्नुपर्छ। र प्रभुपादले पनि यो कुरालाई चाहिँ प्राणायामलाई चाहिँ कृष्णको पूजासँग जोड्नु पनि भएको छ। पद्मपुराणको उत्तराखण्डमा पनि श्रीमद् भागवतमको र भक्तिको महानता अरू योगभन्दा पनि भन्ने कुराहरू चाहिँ भन्नुभएको छ। र कलियुगमा विशेष गरी नाम सङ्कीर्तन चाहिँ एउटा यस्तो धर्म हो जसले चाहिँ सबै सबै बद्ध जीवलाई चाहिँ यो भवसागरबाट चाहिँ उतारिदिनु, निकालिदिनुहुन्छ। सो लिङ्ग पुराण र वायु पुराणमा पनि छ। यी पुराणले पनि प्राणायामलाई चाहिँ एउटा अङ्ग हो, यामा नियामा आसनाको एउटा अङ्ग हो, तर यो चाहिँ विष्णु ब्रह्मा शिवलाई ध्यान गरेर मात्रै हुन्छ भनेर भनेको छ। र जो भक्त अलिकति अझै मेच्युरिटी, अझै उसले अलिक चाहिँ त्यहाँभन्दा पनि माथि पुगेको छ भने उसले बुझ्छ कि कृष्ण नै सबै स्रोतका सबै स्रोत हुनुहुन्छ भनेर चाहिँ। सो महाराज पृथुले यहाँ हामीलाई के देखाउन खोज्नुभएको छ भन्दाखेरि पूर्णत प्राणायामको पनि एउटा कन्ट्रोल प्राण हो, प्राणलाई नियन्त्रण गर्नु जस्तै हो। अनि त्यो भनेको चाहिँ भगवान् श्रीकृष्णको चरणमा चढाउनु हो र यो चाहिँ स्मरण र जपेर भनेर भनिन्छ। कलियुगमा चाहिँ हामीलाई सबैभन्दा सजिलो यस्तो तरिकाको मन्त्र अप्ठ्यारो दिनुभएको छैन। तपाईँलाई एकदमै कलियुगमा सजिलो मन्त्र दिनुभएको छ, त्यो चाहिँ हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हामीलाई यस्तो सरल मन्त्र दिनुभएको छ कि हामीलाई केही पनि गर्नु पर्दैन, जस भगवान्को नाम मात्र जप्दा हुन्छ। सो यसरी नै चाहिँ हामीले देख्छौँ कि यहाँ कलियुगमा यो अहिले श्रील प्रभुपाद चैतन्य महाप्रभुको कृपाद्वारा चाहिँ धेरैभन्दा धेरै चाहिँ मान्छेहरू भक्त भइसकेका छन्। सो यो कसको कृपा? भगवान् श्री चैतन्य महाप्रभुको कृपाले चाहिँ यहाँ यसरी चाहिँ हामीले देख्न सक्छौँ। सो अब प्राणायाम चाहिँ किन पहिलाको युगहरूमा भनेको, अहिलेको युगहरूमा किन भनिएको होइन भन्दाखेरि चाहिँ अब पहिलाको समयमा चाहिँ प्राणायामहरू गरिन्थ्यो। महाराज पृथु चाहिँ विशेष गरी त्यतिखेर सत्ययुगको समय थियो। सो यहाँ तप र तप गर्नुको लागि चाहिँ अष्टाङ्ग योगको कुरा पनि उहाँले चाहिँ राख्नुभएको थियो र यसमा प्राणायाम चाहिँ चौथो अङ्ग हो। सो यस कारणले त्यतिखेर पनि भन्न सक्नुहुन्थ्यो होला, जस हरे कृष्ण महामन्त्र मात्रै जप भन्न सक्नुहुन्थ्यो होला, तर प्रत्येक युगमा चाहिँ फरक फरक तरिका छ भगवान्लाई आराधना गर्नुको लागि। र कलियुगमा सबैभन्दा मनुष्यको जीवन चाहिँ छोटो पनि छ र छोटो भएकोले समय पनि छैन। सो समय पनि नभएकोले चाहिँ नाम सङ्कीर्तनलाई चाहिँ के भन्छ प्राथमिकता दिएको छ। र त्यही भएर कलियुग चाहिँ नाम सङ्कीर्तनकै युग हो यो चाहिँ। त्यही भएर हरेर नाम हरेर नाम हरेर नामैव केवलम भन्नेको अर्थ यो कलियुगको लागि चाहिँ हो। तर यो के तपाईँ चाहिँ यदि कलियुगमा मर्नुभयो र सत्ययुगमा जन्मिनु भयो र तपाईँले फेरि हरेर नाम हरेर नाम गर्नु थाल्नुभयो भने हो त्यहाँ मिस्टेक हुनसक्छ। त्यो चाहिँ ख्याल गर्नुहोला। जब तपाईँ स्वर्गलोकमा या सत्ययुगमा चाहिँ फेरि जन्म लिनुभयो भने यो मेरो कुरालाई याद गर्नु भन्दै आजको लागि चाहिँ हामीहरू यहीँ समाप्त गरौँ। साँच्चै साह्रै नै गर्मी छ कि, गर्मी भएर चाहिँ सकेन। ल फेरि हामी भेट्दै गरौँला। हरे कृष्ण, श्रील प्रभुपाद की जय, निताई गौर प्रेमानन्दे हरि हरि बोल। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, निताई गौर प्रेमानन्दे।